यहोशू 17 अध्याय। मनश्शेको भाग। योसेफका जेठा छोरा मनश्शेको कुलमा परेको भाग अर्थात् मनश्शेको जेठा छोरा माकीरको भाग यही हो। गिलादीहरूका बुवा माकीरले गिलाद र बाशान पाए, किनभने तिनी लडाका थिए। यसकारण मनश्शेका बाँकी सन्तानले अर्थात् अबीएजेरका सन्तान, हेलेकका सन्तान, अस्रिएलका सन्तान, शेकेमका सन्तान, हेपेरका सन्तान, शमीदाका सन्तानहरूले तिनीहरूको वंश वंश अनुसार भाग पाए। तिनीहरूका वंश वंश अनुसार योसेफका छोरा मनश्शेका पुरुष सन्तानहरू यिनै हुन्। तर मनश्शेका छोरा माकीर, तिनका छोरा गिलाद, तिनका छोरा सलोफादका छोरीहरू बाहेक छोराहरू थिएनन्। तिनका छोरीहरूका नाउँ यिनै हुन्: महला, नोआह, होग्ला, मिल्का र तिर्सा। तिनीहरूले पुजारी एलाजार, नुनका छोरा यहोशू र नायकहरूका सामुन्ने आएर यसो भने, हामीलाई हाम्रा दाजुभाइहरूका बीचमै अधिकार दिनु भनेर परमप्रभुले मोशालाई आज्ञा गर्नुभएको थियो। परमप्रभुको आज्ञाअनुसार यिनले तिनीहरूलाई तिनका काकाहरूका बीचमा भाग दिए। तब मनश्शेलाई यर्दनपारीका गिलाद देश र बाशान देश बाहेक 10 भाग मिल्यो, किनभने मनश्शेका छोरीहरूले पनि तिनका छोराहरूकै बीचमा भाग पाएका थिए। गिलाद देश चाहिँ मनश्शेका बाँकी सन्तानहरूको भागमा पर्यो। अब मनश्शेका भागको सिमाना आशेरदेखि शकेमका सामुन्नेको मिक्मतातसम्म थियो। त्यो सिमाना दक्षिणतिर लागेर एन तप्पुहका बासिन्दाहरू भएका ठाउँसम्म पुगेको थियो। तप्पुहीहरूको देश मनश्शेको भागमा पर्यो। तर मनश्शेको सिमानामा भएको तप्पुह चाहिँ एफ्राइमका सन्तानको भागमा पर्यो। अनि त्यो सिमाना दक्षिणतिर कनानको खोल्सासम्म गएको थियो। मनश्शेका कति सहरहरू एफ्राइमको भागमा पर्यो, तर मनश्शेको सिमाना चाहिँ खोल्साको उत्तरतिर थियो र त्यो समुद्रमा गएर टुङ्गिएको थियो। दक्षिणतिर एफ्राइमको र उत्तरतिर मनश्शेको भाग थियो। मनश्शेको सिमाना चाहिँ समुद्रमा गएको थियो र त्यो उत्तरतिर आशेर र पूर्वतिर इस्साखारसम्म पुगेको थियो। इस्साखार र आशेरमा मनश्शेलाई यति पर्यो: बेतसान र त्यसका बस्तीहरू, इब्लाम र त्यसका बस्तीहरू र डोरका, एन्दोरका, तानाकका र मगिद्दोका बासिन्दाहरू र तिनीहरूका बस्तीहरू। सूचीमा तेस्रो चाहिँ डोरको लेक हो। तैपनि मनश्शेका सन्तानले ती सहरहरूका बासिन्दाहरूलाई धपाउन सकेनन्, किनभने ती कनानीहरू त्यस देशमा बस्न मन गरेका थिए। तर रहँदा बस्दा इस्राएलीहरू सामर्थी भएपछि तिनीहरूले उनीहरूलाई बेगारी काममा लगाउन थाले, तर पूर्ण रूपले उनीहरूलाई धपाएनन्। योसेफका सन्तानले यहोशूलाई यसो भने, परमप्रभुले हामीलाई अहिलेसम्म प्रशस्त आशिष दिनुभएको हुनाले हामी गन्तीमा बढ्ता नै छौँ भन्ने जानेर पनि हाम्रो अधिकारको निम्ति किन एउटै भाग मात्र तपाईँले दिनुभयो? तब यहोशूले तिनीहरूलाई भने, तिमीहरू गन्तीमा धेरै धेरै छौ र एफ्राइमको पहाडी देश तिमीहरूलाई साँघुरो हुन्छ भने परिज्जी र रपाईहरूका देशको जङ्गलमा गएर तिमीहरूका निम्ति जङ्गल फाँड। योसेफका सन्तानले भने, पहाडी देशमा हामी अटाउँदैनौँ अनि बेतसान र त्यसका बस्तीहरूमा बस्नेहरूसँग र इजरायलको बेसीमा बस्ने सबै कनानीहरूसँग फलामका रथहरू छन्। तब यहोशूले योसेफका घराना अर्थात् एफ्राइम र मनश्शेलाई यसो भने, तिमीहरू धेरैजना छौ र बलिया पनि छौ। तिमीहरूलाई एक भाग मात्र हुने छैन, तर पहाडी देशको जङ्गल पनि तिमीहरूकै हुन्छ। त्यसका रुखहरू फाँड र त्यहाँ आसपासका जमिन पनि तिमीहरूकै हुनेछ। ती कनानीहरूसँग फलामका रथहरू छन् र तिनीहरू सामर्थी छन्, तापनि तिमीहरूले तिनीहरूलाई धपाउन सक्नेछौ।